काम धेरै भयो, अब रुने काम गर न है पण्डित।
बुझेँ हजुर। ए, लिनुस् हजुर निम्तोको कार्ड।
लक्ष्मण!
इसारा बजियालाई। गाडी छिटो कुदाऊ। डोरी बलिसित समात।
तँलाई पनि आफ्नो छोरोको माया लाग्छ होला हैन?
केटा हो, खोल्दे, खोल्दे। मेरो छोरालाई छोड्दे, अनि मात्र म तेरी आमालाई छोडिदिन्छु। तँ जस्तो खातेलाई यहाँ लिएर आउनुपर्ने कुनै आवश्यकता थिएन। तेरी आमाले आफ्नो सारा सम्पत्ति तेरो नाउँमा गरिदिएकोले यो सब गर्नु परेको हो।
मलाई कसैको सम्पत्तिको लालच छैन। खोइ कागज दिनुस्, म सही गरिदिन्छु।
होइन अभिषेक, सही नगर, यिनीहरूको विश्वास हुँदैन।
यही सम्पत्तिको लागि मैले तेरो बाउ प्रताप ध्वजलाई मारेको थिएँ। त्यही कारणले गर्दा तिमी आमा छोराहरू छुट्टिन पुगेका थियौ। जसले तेरो बाउलाई त छोडेन, तिमीहरूलाई के छोड्ला? त्यसैले अब मर्ने पालो तिमीहरूको।
लक्ष्मण, तोरी समात।
ज्यानको माया पनि छैन तँलाई। हेर शरीरभरि चोट लागेको।
मलाई होइन दाइ, बरु तपाईँलाई चोट लाग्यो।
अझ बोल्छस्? तँलाई के भएको भए के हुन्थ्यो भन् त?
के हुन्थ्यो नि, म मरेको भए दाइले मलाई अझ मर्छस् भनेर लौरोले लड्नुहुन्थ्यो नि।
त्यसो नभन भाइ, त्यो दिन मैले कहिले देख्न नपरोस्।
आज मैले थाहा पाएँ, मैले मेरो छोरालाई गर्ने माया भन्दा पनि तिमीहरू भाइ भाइको माया ठुलो रहेछ। र अर्को कुरा आज मैले यो पनि थाहा पाएँ कि ठुलो भइसकेको छोरा आमाको घरमा बस्ने होइन, आमा छोराहरूको घरमा बस्ने। त्यसैले आजदेखि म तिमीहरूको घरमा बस्छु।
बिहे गरेर स्वाइनीसँग बस्लान् भनेको त मेरो काखमा आएर पो सुत्छन्। कहिले बुद्धि पलाउने हो यिनीहरूको? तिमीहरूलाई म कहाँ छोड्छु र आज?
ए हरिले भाइहरूलाई लखटिरहेछ, 9 भइसकेछ, अफिस ढिला भयो। ए बुढी भातले
पेन्सन पाकेर घर बस्या बिर्स्यो बुढा, कहाँ गयो बुद्धि?
ए साँच्चै हो त।